राष्ट्रिय मानव अधिकार आयोगले रुपन्देही कारागारको अनुगमन गरेको छ। पछिल्ला केही दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई न्यूनतम सुविधा पनि नदिई थुनामा राखेको चर्चा चलिरहेका बेला आयोगकी आयुक्त लिली थापा सहितको टोलीले रुपन्देही कारागारको अवस्थाबारे अनुगमन गरेको हो। कारागार अनुगमन गरेपछि पत्रकारसँग कुराकानी गर्दै आयुक्त थापाले क्षमताभन्दा धेरै कैदी राख्नु र व्यवस्थापन गर्न नसक्नु सरकारको कमजोरी रहेको बताउनुभयो। आयुक्त थापाले अनुगमनका क्रममा सभापति लामिछानेसँग पनि कुराकानी गरेको बताउनु भएको छ। थापाका अनुसार लामिछानेले बाहिर हिडडुल गर्न नपाएको, पत्र पत्रिका पढ्न नपाएको, कानुनी सहायता लिन नपाएको, मुद्दा लड्न कानुन व्यवसायीसँग भेट्न नपाएको, आफ्ना कार्यकर्तासँग पनि भेट्न नपाएको लगायतका गुनासो गरेका छन्। रवि लामिछानेलाई कारागारमा छुट्टै कोठामा राखिएको र त्यो कोठामा अट्याच शौचालय भए पनि खुला रहेको थापाले बताउनुभयो। थापाले लामिछाने बस्ने कोठामा दुईवटा पंखा रहेको तर एसी कुलर केही नभएको बताउनुभयो। आयोगको टोलीले लामिछाने बस्ने कोठाको झ्याल खुला गर्न निर्देशन पनि दिएको छ।